महेश बस्नेतले मैले केही नराम्रो काम गरेको छु भन्ने पत्ता लगायो भने मलाई जे गर्दा पनि हुन्छ, जे सजाय दिए पनि हुन्छ भन्ने कुरा बताउँदै गर्दाखेरि भने शोभा पाठकले उनलाई खुलेआम यस्तो ठुलो धम्की दिँदै यस्तो कुरा बताएकी छिन्, जसलाई सुनेर भने सबैजना चकित हुन पनि बाध्य भएका छन्। अहिलेको समयमा सामाजिक सञ्जालमा भने शोभाको यो भिडियोले भने निकै चर्चा पाइरहेको छ।
मेरो बारेमा यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर। च्यालेन्ज तँलाई, खुकुरी राखेर पुष्टि गर।
दम्म घमण्ड अझै पनि लाज लाग्दैन? सक्छस् मसँग भन्ने, आइज फेस टु फेस गरेर बोल्न तयार छु। कुन मिडियामा बोल्ने कि टुडी खेलमा बोल्ने कि कहाँ बहस गर्नुपर्छ तसँग म 100 घन्टा बहस गर्न तयार छु। आउँछस्, हिम्मत छ तेरो? घुसखोरी, दलाली, भ्रष्टाचारी। र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर, अपराधी त पनि क्षम्य हुने छैन। अहिले मलाई 85 पुगेको छ, यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ। यदि म सेतो कपडाको टुक्रा र एक मुठी माटो बोकेर हिँडेको छोरी हो, मलाई मतलब छैन मेरो मृत्युसँग, तर म मरे पनि मेरो आत्माले भने कानुनी दायरा छोड्ने छैन, कानुनमा कठाघरमा उभ्याउने नै छ यसलाई। अरूलाई गर्दाखेरि ठुल्ठुला कुरा गर्दै हिँड्ने आफ्ना मुद्दाहरू कसरी बसिरहेका छन् भन्ने त्यसले सोचेको छैन अझैसम्म पनि। कहिले रवि लामिछानेलाई, कहिले बालेनलाई, कहिले सुशीलालाई, कहिले कसैलाई क्वेसन मार्क गर्नेले तँलाई चारवटा औँलाले देखाइरहेको छ। तँलाई म चुनौती दिन्छु यति कुरामा। सायद म मर्न तयार भएर हिँडेको छोरी हुँ। म मरेँ भने तँलाई एउटा मुद्दा थपिन्छ, जुन आत्महत्या दुरुत्सनको मुद्दा थपेला, तैँले ज्यानमाराको मुद्दा थपेला, तैँले मारिस् भने। तँलाई मलाई जसरी तडपाई तडपाई 2 वर्ष राखिस्, त्यसको मूल्य धेरै ठुलो पर्नेछ, धेरै ठुलो भार पर्नेछ। सयौं प्रमाणका दस्तावेज धेरै मान्छेले देखिसकेका छन्, धेरै मान्छेले बुझिसकेका छन्।
महेश बस्नेतलाई म एउटै कुरा भन्न चाहन्छु, बेलैमा सुध्रिनुहोस् है, नत्र भने विकल्प छैन। धेरै चुरीफुरी गर्नु पर्दैन। अहिले सामाजिक सञ्जालमा दुई चारवटा भरौटेहरू लिएर धेरै चुरीफुरी गरेको सुहाउँदैन। सेप्टेम्बर 9 मा तपाईँ कहाँ भाग्नु भएको थियो र अहिले ओपन च्यालेन्ज गर्दै हुनुहुन्छ सबैलाई। कति पनि सुहाएन यार, कति पनि सुहाएन। आफ्नो घर हुँदा हुँदा वनमा लुकेको हो नि त, होइन? मोबाइल ट्र्याक गर्छ भनेर मोबाइल अफ गरेर सास पनि बिस्तारै फेरेर भागेको हो नि त। अनि फेरि के को चुरीफुरी हो यो अहिले आएर? कसैको यति धेरै चुरीफुरी छ भने त्यो महेश बस्नेत हो। यस्तो खालको आन्दोलन चाहिँ नभओस् अब चाहिँ। यदि आन्दोलन भइहाल्यो भने महेश बस्नेत तेरो खैरियत छैन। त कहीँ पनि लुकेर, त कहीँ पनि भागेर बस्न सक्दैनस् अब आन्दोलन भयो भने, किनकि तेरो मुख, तेरो बोली, त अलिकति जनताप्रति रेस्पोन्सिबलै छैनस् क्या। त पार्टी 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 त्यही कार्यकर्ता दुई चारवटा मान्छे अगाडि पछाडि उभिँदैमा केही हुँदैन भने त अस्तिको आन्दोलनमा देखिस् त। तेरो युवा सङ्घ कहाँ थियो त्यतिखेर? युवा सङ्घ थियो त तेरो पनि, तर वास्तवमा आइपर्दा त खै तेरो युवा सङ्घ? अहिले कसैलाई केही कुराको घमण्ड देखाउनै परेको छैन क्या। आन्दोलनले छरपष्ट पार्दिसक्यो, फेरि के को घमण्ड हो महेश बस्नेत ब्रो?